पूर्व अर्थमन्त्री डा. युवराज खतिवडाले नेपालको अर्थतन्त्रमा संरचनागत समस्या रहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवडाले यस्तो बताएका हुन्। उनले नेपालको आर्थिक वृद्धि दरमा आयात बढी भएकाले लगातार रूपमा 6, 7 र 8 प्रतिशतले आर्थिक वृद्धि दर हुँदा समेत व्यापार घाटा हुने समस्या वर्षौंसम्म भइरहने बताए। डाक्टर खतिवडाले अब उद्योग क्षेत्रको विकास गरेर निर्यात हुने वस्तु निर्यात गर्ने गरी लगानी गर्नुपर्ने अनि मात्र व्यापार घाटा कम गर्न सकिने बताए। उनले पछिल्लो समय धेरै लगानी जलविद्युतमा भएको बताए। जलविद्युतमा धेरै ठूलो लगानी विस्तार गरेर बुढी गण्डकी जस्ता चारवटा आयोजनाहरू एकैचोटि निर्माण गरेर वर्षको 1.5 खर्बदेखि 2 खर्ब ऋण रिप्लेसमेन्ट गर्न थाल्यौं भने नेपाल श्रीलङ्काको बाटोमा जाने डाक्टर खतिवडाले उल्लेख गरे। उनले अब निर्यातमूलक उत्पादन उद्योगमा लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताए। पछिल्लो समय मुलुकको अर्थतन्त्रमा समस्या देखा पर्नु तीनवटा निकायबीच समन्वयको अभाव भएको खतिवडाको आरोप छ। उनले अर्थ वाणिज्य मन्त्रालय र एकापट्टि र राष्ट्र बैंक अर्को बाटोमा हिँडेकाले सङ्कट आएको जिकिर गरे। मुलुकलाई आत्मनिर्भर बनाउनको लागि सरकारले चामल नभएर राइस भनेर आयात हुने कनिका नै रोक्नुपर्ने उनको भनाइ छ।
अबको हाम्रो इन्भेस्टमेन्ट चाहिँ यस्तो हुनु पर्यो कि त्यसले ग्रोथ सँगसँगै हाम्रो exportable capacity, export capacity generate गरोस्, पावर हो भने एक्सपोर्ट हुने पोटेन्सियल रहोस्, म्यानुफ्याक्चरिङ हो भने एक्सपोर्टको क्यापासिटी रहोस्, अरू कतिपय सेक्टरमा एग्रिकल्चरमा हामी लगानी गर्दैछौँ भने इम्पोर्ट सब्सटिट्युसन होस्। त्यसरी हामीले एक्सपोर्ट प्रमोसन र इम्पोर्ट सब्सटिट्युसनको दुइटैको पोलिसीलाई स्विच गर्यो भने अनि बल्ल एक्सटर्नल सेक्टरमा इम्पोर्ट पनि अलिक कन्टेन हुन्छ र हाई ग्रोथलाई सपोर्ट गर्ने एक्सटर्नल सेक्टर हुन्छ।
त्यस्तै नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले पछिल्लो समय रुस र युक्रेनको युद्धको कारणले मुलुकको अर्थतन्त्रमा थप चुनौती देखिएको बताएका छन्। उनले युद्धको कारण पेट्रोलियम पदार्थको मूल्य निरन्तर रूपमा बढ्दै गएकाले थप चुनौती बढेको बताए। विश्वमा नै 3 प्रतिशतले आयात बढ्ने देखिएकाले विश्व अर्थतन्त्रमा नै चुनौती देखिएको भट्टको भनाइ छ। उनले राष्ट्रिय तथ्याङ्क विभागको तथ्याङ्क उल्लेख गर्दै नेपालमा आर्थिक गतिविधिहरू चलायमान भइरहेको बताए। प्रवक्ता भट्टले पछिल्लो समय 90% उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आएको बताएका छन्। उनले अर्थतन्त्र पुनरुत्थान भइरहे पनि वर्तमान चुनौती सामना गर्न बलियो क्षेत्र खोजेर व्यवस्थापन गर्नु समस्या रहेको बताए। आर्थिक बिन्दुगत आधारमा 19% मात्र कर्जा विस्तार हुने अनुमान भए पनि अहिले 22%ले कर्जा विस्तार भएको उनको भनाइ छ।
रसिया युक्रेन वारको कारणले गर्दाखेरि अर्थतन्त्रमा चुनौती देखिरहेछौँ भने अर्को चाहिँ पेट्रोलियम प्राइस हामीले लास्ट इयर यति बेला हेऱ्यौँ भने करिब $60 पर ब्यारल थियो, अहिले चाहिँ आइपुग्दा त्यो 100 भन्दा माथि छ। एकपटक त 130को हाराहारीमा पनि पुगेको देखिन्छ पछिल्लो एक महिना अगाडि हेर्दाखेरि। त्यसैले यो पेट्रोलियम प्रडक्टको प्राइस जुन राइज भइरहेछ त्यसले अर्को च्यालेन्ज क्रिएट गरिरहेछ।
त्यस्तै एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल कुमार केसीले पछिल्लो समय अर्थतन्त्र चलायमान भएकाले बैंकहरूले विगतमा लगाएको लगानी प्रभाव देखिएको बताएका छन्। उनले बजारमा तरलता सहज बनाउनको लागि राष्ट्र बैंकले दिएको निर्देशन अनुसार बैंकले कृषिमा 30% र माइक्रो फाइनान्समा 38% र समग्र उत्पादन उद्योगमा 45% लगानी भइरहेको बताए। सीईओ केसीले बैंकहरूले कृषिमा लगानी गर्छौं भने 2%को प्रिमियममा लाग्ने अवस्था रहेकाले समस्या देखिएको उल्लेख गरे।
माइक्रो फाइनेन्समा पनि हेर्ने हो भने करिब करिब 38% जतिको चाहिँ हाम्रो लगानी आजको दिनमा छ। यो बाहेक अब होटल इन्डस्ट्रीमा र अरू खालका प्रोडक्टिभ इन्डस्ट्रीमा गर्ने हो भने 45देखि 50%को ठ्याक्कै फिगर नभए पनि त्यति लेभलको इन्भेस्टमेन्ट चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले गरिरहेछ र त्यो चाहिँ रिक्वायरमेन्ट अनुसार नै हामीले गरिरहेछौँ। अब यसमा अझै हुनसक्थ्यो ग्रोथ, किन भएन भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीलाई अहिले कस्तो खालको एउटा पनि छ भन्दाखेरि यदि यो हामी माइक्रो एसएमई अथवा एग्रिकल्चरमा जान्छौँ भने त्यो 2%को प्रिमियममा चाहिँ रेस्ट्रिक्सन छ।
सीईओ केसीले अहिले पनि बजारमा लगानी योग्य रकम अभाव भइरहेको बताएका छन्।